घर सुन्दर बनाउनु छ भने नि सबैभन्दा पहिले आफ्नो लाइफको प्रायोरिटीमा आफ्नो घरलाई राख्नुहोस्। जुन सम्बन्ध तपाईँले राम्रो बनाउन चाहनुहुन्छ त्यो सम्बन्धलाई मेन प्रायोरिटीमा राख्नुहोस्। तपाईँको मन, तपाईँको दिमाग यत्र तत्र सर्वत्र बाहिरी कुराहरूमा केन्द्रित भएको छ भने नि न त घर सुन्दर हुन्छ, न त घरभित्र सँगै बसेका व्यक्तिसँग आफ्नो सम्बन्ध नै सुन्दर हुन्छ। मानसिक स्थिरता अनि मानसिक तनाव रहित जीवन चाहने हो भने घरभित्रका व्यक्तिहरूलाई प्रायोरिटीमा राख्न एकदमै धेरै आवश्यक छ। अझ यो कुरा नारीको जीवनमा बढी महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। मेरो माइती, मेरो दाजुभाइ, दिदीबहिनी, आमा बुवा मात्रैलाई सर्वश्रेष्ठ ठान्ने नारीको आफ्नो घर कहिले पनि सुन्दर हुँदैन। आफ्नो जन्म दिने आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई माया गर्नुपर्छ, सबैप्रति आफ्नो कर्तव्य पनि निभाउनुपर्छ। त्यसो भन्दैमा आफ्नो घर भत्ताभुङ्ग हुने गरी मेरो माइती मात्रै भनेर पछि पछि लाग्नु पनि हुँदैन। फेरि कतिपय पुरुषहरूको आफ्नो घर परिवार भन्दा पनि आफ्नो साथीहरूलाई धेरै इम्पोर्टेन्स दिने बानी हुन्छ, जसले गर्दा आफ्नो वैवाहिक जीवन खासै राम्रो चलिरहेको हुँदैन। विवाह भइसकेपछि आफ्नो जन्म घर छोडेर तपाईँलाई नै सर्वस्व सोचेर आएकी ती नारीलाई तपाईँले पनि आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण स्थानमा राख्नुपर्छ। साथीभाइ, इष्टमित्र, नातागोता सबैलाई आफ्नो आफ्नो ठाउँमा मिलाएर राख्न सकियो भने मात्र सम्बन्ध पनि राम्रो हुन्छ, आफ्नो घर पनि सुन्दर हुन्छ अनि घरभित्रका सदस्यहरूसँग पनि आफ्नो सम्बन्ध सधैँको लागि सुमधुर अनि सुन्दर रहन्छ।